Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ उठ्न चाहिँ अगाडि 6 बजीतिर उठेको, ए 6 बजेर 44 मिनट जति भयो। अनि यत्रो समय आधी घन्टाभन्दा धेरै कसरी भयो त भन्दाखेरि म बिहान उठेर अनि सुरुमा मुखसुख धोएर अनि मनतातो पानी पिएँ। अनि बाहिर फेरि पानी परेको नि त गाइज। अनि फेरि बाहिर पानी परेको कारणले गर्दाखेरि अनि हेर्नु देख्न त देख्न सक्नुहुन्छ, अहिलेसम्म चाहिँ परेको, हिजो साँझ हिजैबाट परेको, हिजै बिहानबाट अहिलेसम्म चाहिँ परेको गाइज। यी पानीको मौसममा यस्तो छ वरिपरिको, देख्न सक्नुभयो हजुरले। अनि फेरि त्यसै कारणले गर्दाखेरि अनि मोबाइल लिएर गएर भ्लग स्टार्ट गर्न पाएन, त्यही भएर रुममा चाहिँ गरेको। अनि मुखसुख धोएर मनतातो पानी पिइसकेर अनि नुहाइधुवाइ गरेर ट्याक्क फ्रेस भएर आएर कपडा सपडा लगाएर च्याट्ट परेर भ्लग भिडियो स्टार्ट गरेको गाइज। बिहानको जप ध्यान प्राणायाम भ्रामरीहरूको नित्य कर्महरू गर्छु, अगाडि हेर्नु होला है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go, finding life along the way.
बिहानको पूजाहरूको नित्य कर्महरू गर्छु, अगाडि हेर्नु होला है त।
ओम ईश्वराय नमः, ओम स्कन्दाय नमः, ओम हरये नमः, ओम ब्रह्मणे नमः, ओम इन्द्राय नमः, ओम यमाय नमः, ओम कालाय नमः, ओम चित्रगुप्ताय नमः, ओम अग्नये नमः, ओम भूम्यै नमः, ओम विष्णवे नमः, ओम इन्द्राण्यै नमः, ओम प्रजापतये नमः, ओम सर्पेभ्यो नमः, ओम अनन्ताय नमः, ओम दुर्वादि अष्टवसुभ्यो नमः, ओम धात्रादि द्वादश दित्यभ्यो नमः, वीरभद्रादि एकादश रुद्रेभ्यो नमः, गौर्यादि षोडश मातृभ्यो नमः, आवाहादि सप्तमरुतेभ्यो नमः, कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, स्थानीय देवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, सर्वेभ्यो देवताभ्यो नमः, सर्वेभ्यो समुद्रेभ्यो नमः, सर्वेभ्यो नदीभ्यो नमः भनेर त्यो कलशमा चढाउनु। अब एउटा बेलपत्र छ होला, बेलपत्र लिएर शिवजीको लागि हात जोड्नु। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पदलङ्गं प्रसन्नवरादित्यस्तं प्रसन्नं पद्मासीनं समस्तास्तिमर्गणैर्व्याघ्रतीर्थिं विश्वादं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं।
शम्भो जय गिरिजा गिरिजा शिव जय गिरिजा गिरिजा जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गणचन सहचारी शिव गणचन सहचारी भयहारे ओम हर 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 महादेव। डमरु त्रिशूल शोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित वरदान। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति सदिव्य सदा शिव ज्योति सदिव्य सदा वाहन विश्व मनोहन वाहन विश्व मनोहन सङ्गमा गिरिजा ओम हर हर हर।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल भक्तिन तम कल कल। को पूजाहरूको नित्यकर्म सिद्धियो अनि टिका सिका लगाउने कार्यक्रम चलिरहेको अहिले उता। अनि गाइज, अब मान्छेको भक्तजनको अब आउने जाने क्रम बढिरहेछ, तर पानीले गर्दाखेरि अलिक डिस्टर्ब गरेर यस्तो पानी परेर गाइज यता पानी तपोभूमितिर। आज सोमबार त हो, तर मान्छे अलि आउन पाउनु छैन खासै, आउने जाने गर्नु हो त्यही हो। गाइज, पाणिनी तपोभूमिमा देख्न सक्नुहुन्छ लास्टै भिड छ आज, पानी परेको सोमबारको दिन। है यत्रो आउनु हो, त्यही पनि अब आज पानी पनि पऱ्यो, पानीको कारणले गर्दा अलि बिसेको, नत्र भने आउनु त अझै। गाइज, यानामा फलफुलमा केरा अनि छोडा अनि चम्सुर र फलफुल र चम्सुर छोडा खानपिन गरेर भ्याएपछि अगाडि। र नीलकण्ठजीले एक परात लौका काट्नु हो, पाहुनाहरू आउन हो 10-12 जना जति बाहिरबाट, अनि हामीहरू छौँ भित्रका पहिल्यै ल 5-6 जना जति, त्यही भएर काट्दै हुनुहुन्छ सब्जी। को को आउने अरे अरू?
सिडिओ वकिल को को आउने
हो र? सिडिओ वकिल को को आउने अरे, अनि सन्धिखर्कबाट भजन टोली आउनु हुने अरे। रमाइलो हुन्छ कि आज सोमबार हो र पानी पनि भर्खर बित्यो गाइस। ए जान सक्नुहुन्छ है, त्यही हो ल। आज साउनको 19 गते आज यहाँ भजन चलेको है त। गाइस, पाणिनी तपोभूमिको सोमबारको आज 19 गतेको भजन हेर्न सक्नुहुन्छ। कति रमाइलो हो। जी देख्न सक्नुहुन्छ भर्खरै साँझको नित्यकर्महरू पूजाहरूको सिद्धियो, अनि बाहिर यस्तो पानी परिरह है, त्यही भएर आज राम्रोसित गर्न पाइएन, आवाज सुनेन, त्यही भएर भिडियो बनाएन। चाहिँ हाम्रा नीलकण्ठले यहाँ सुका रोटी बनाउँदै हुनुहुन्छ, हाम्रा कोषाध्यक्षले रोटी बेल्दै हुनुहुन्छ, हाम्रा अर्का बा बस्नु उता हाम्रो गुरुजी। गाइस, आज हाम्रो साँझको खानामा के के बन्यो हेरौँ यता। सुका रोटी अनि लौका र बोडीको सब्जी अनि भेन्डीको सब्जी, दाल। दा हाम्रा गुरुजीहरूले खान लाउनु हो, मैले खानपिन गरेर अगाडि। अनि मेरो भर्खरै साँझको खानपिन मस्तसित टन्नसित भएर अनि ब्रस सरस गरेर मुख पनि चट्ट धोएर अनि यो टिको त राखेको छ क्या अझ के, किनभने भगवान्को भएपछि टिको चाहिँ खासै अलि राम्रोसित मेटाएन, अलिअलि लाएको भन्ने रूपमा भनिराखेको जान त गयो, तर हल्का यो डाम बसेको मात्र हो। अनि फेरि ब्रस सरस गरेर अनि फेरि मुख पनि धोइसकेँ, अनि फेरि अनि हात खुट्टा पनि हात पनि धोएर है दुइटैतिर, अनि खुट्टा पनि चट्ट धोएर छु किचनमै, किचनभन्दा बाहिर। अनि हजुरहरूको पनि सानो खानपिन मस्तसित टन्नसित भयो होला। अनि जुन हाम्रो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, जो अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। र नहेर्दैकाले हेरिदिनु होला। हाम्रो भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही हो गाइज, आजलाई यति नै। आज खासै त्यस्तो केही देखाउन पाएन, किन भन्दाखेरि पानी तपोभूमिमा 2-3 दिन हुन्ला लास्टै पानी परिरह, 24 घन्टा पानी परेको परै गरेर हेर्नु त गाइज चाहिँ अहिले पनि परिरह है। अनि फेरि त्यसै कारणले गर्दाखेरि अब बाहिर जाने कुरो पनि भएन कतै, अब यहाँ वरिपरि जङ्गल छ, म फेरि नयाँ मान्छे अब आएको बल्ल 20 दिन जति भयो, वरिपरि ठाउँ पनि छैन। अब जान पनि अरू तलतिर यताउति जान पनि आधा घन्टा 1 घन्टा लाग्छ, अब चिप्लो बाटो हिलो बाटो अनि जाने कुरो पनि भएन। त्यसै कारणले गर्दाखेरि म यहाँ पनि खालि एउटै एउटै जस्तो लाग्ला, त्यहाँदेखि एउटै भए पनि हजुरले राम्रै मानेर हेरिदिनुहुन्छ भन्ने मलाई आश छ र हेरिदिनु होला भन्दै love you guys, take care guys, tata bye, good night.
For you to get over